ऊ त्यहाँ बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा? के बन्नु मन छ?
प्रधानमन्त्री बन्छु। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छ।
ऊ त्यहाँ बाबु के भन्ने? भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू बन्दिनँ म। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु। म त यस्तो कल्पना गर्छु, नेपालमा भोक लाग्दा जङ्गल पस्ने क्या, रेस्टुरेन्ट नजाने। जङ्गलमा आँप फलिराखेको, लिची फलिराखेको, कटहर फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको, होइन, चिउरी फलिराखेको, सुन्तला स्याउ फलिराखेको हुँदाखेरि हामी बजार जानुपर्छ त?
डेफिनेटली
पर्दैन। हाम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि पनि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन। सबै थाहा छ।
देश बनाउनको लागि ऋण त लिनु
विवाह गरिसकेपछि फिजिकल निड त आवश्यक छ नि त जीवनमा, होइन?
विवाह गर्नुभन्दा अगाडि पनि फिजिकल निड आवश्यक छ।
सर, सेयर बजारमा कति पैसा लगानी गर्यो भने मेरो पैसा 5 लाख हुन्छ? यस्तो छ गोपालजी, यदि तपाईलाई सेयर मार्केटबाट 5 लाख रुपियाँ पैसा बनाउन मन छ भने 10 लाख रुपियाँ लगानी गर्नुहोस्, 2-4 महिनामा त्यो पैसा 5 लाख भइहाल्छ नि।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नु भएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो, अर्को सभा प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन। के गर्नुहुन्छ अब?
यो सबैले भनेको थियो, केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, अर्को साम्पाङले पनि भन्यो।
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुरा त्यसले
विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए हुन्थ्यो, अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेन?
त्यो अब जनतालाई नै सोध्नुपर्छ।
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर लहर र लहर।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन।
त्यो मलाई सिकाइराख्नु पर्छ त अब, त्यो मलाई सिकाइराख्नु पर्छ त, त्यो मलाई सिकाइराख्नु पर्छ तपाईँले। सुन्नु न, मलाई नसिकाउँदा हुन्छ, सबै थाहा छ।
श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त।
संसारमा दुई किसिमका मान्छे हुन्छन् कि, एउटा चाहिँ राम्रो मान्छे, अर्को चाहिँ हर्क साम्पाङ हो कि। यो काठमाडौँ आएको नि धराना कसैले टिकाउनु नसकेर हो जस्तो लाग्छ कि मलाई, कसैले पनि कि सक्दै सक्दैन कि।
नसिका मलाई नसिका, तेरो शैली नसिका। त्यो मलाई सिकाइराख्नु पर्छ त अब, त्यो मलाई सिकाइराख्नु पर्छ त, त्यो मलाई सिकाइराख्नु पर्छ तपाईँले। सुन्नु न, मलाई नसिकाउँदा हुन्छ, सबै थाहा छ। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन।
मेरो घर 3 तलाको थियो, 4 तला भए म हम्फाल्थेँ होला। म निवस्त्र मेरो फेस राखेर सार्वजनिक भएको थियो। त्यो फोटो अहिले मैले भेटाएको छुइनँ, मेरै आइडीबाट अमिषा पराजुलीले पोस्ट गरेको थियो त्यो कुरा।